त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे हुनुहुन्छ। गुरुराज घिमिरेजी,
हजुर हजुर
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी, धन्यवाद।
अब नेपाली कङ्ग्रेसको महाधिवेशनको बारेमा के भइराखेको छ? कङ्ग्रेसको महाधिवेशन हुन्छ पुस 26बाट,
अब यसका प्रक्रियाहरू चाहिँ नि अगाडि बढेका छन्। देशव्यापी रूपबाट पार्टीका साथीहरू चाहिँ क्रियाशील सदस्यताको नवीकरण र वितरणमा लाग्नु भएको छ। केन्द्रीय कार्यालयबाट पठाइएका चाहिँ नि क्रियाशील सदस्यका फारमहरू चाहिँ नि गाउँ गाउँमा पुगेका छन्, कतिपय ठाउँमा पुग्दैछन् र पुरानो नवीकरणको जुन बाँकी रहेको चाहिँ काम पनि सम्पन्न हुँदैछ र नयाँ वितरण भएर पनि आउने प्रोसेस अगाडि बढेको छ, प्रक्रिया अगाडि बढेको छ।
प्रक्रिया अगाडि बढेको छ। त्यसो भए जुन प्रक्रियामा अगाडि बढेको छ त्यसमा रफ्तार छ कि सुस्त गतिमा छ कि के छ भन्नुहोस् त?
होइन, अब यो महाधिवेशनको सेड्युल कार्यतालिका अलिकति समयको अन्तराल कम भएको अथवा सेड्युल टाइट छ भन्ने कुराले गर्दाखेरि अलमल चाहिँ छ, अलमल देखिएको छ। तर हामीले सबैले केन्द्रीय समितिदेखि वडा समितिसम्मका सबै जिम्मेवार पदाधिकारी र सदस्यहरूले चाहिँ समयभित्रै, निर्धारित समयभित्रै महाधिवेशन गराउनु पर्ने अवस्था छ। हामीलाई महाधिवेशनमा ढिलासुस्ती गर्ने, प्रक्रियालाई अवरुद्ध गर्ने अथवा अर्को विकल्प सोच्ने सुविधा छैन। त्यसो भएको हुनाले तपाईँले अघि भन्नुभयो जस्तो पुस 26 देखि 28 भित्र कुनै पनि हालतमा, हर हालतमा महाधिवेशन गर्नुपर्ने अवस्था छ। देशको माग पनि त्यही छ र राष्ट्रिय राजनीतिको माग पनि त्यही छ। त्यसैले कार्यकर्ताको चाहना पनि त्यही छ। त्यसैले यी सबै परिस्थितिहरूलाई हृदयङ्गम गरेर बुझेर हामीले चाहिँ नि दिन रात गरेर महाधिवेशन सम्पन्न गराउनै पर्छ।
होइन, महाधिवेशन सम्पन्न गराउनै पर्छ तपाईँको चाहना हो, तर पनि संस्थापन पक्ष खास गरी पार्टी सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौडाले पनि चाहनु पर्यो नि त। उहाँहरूको चाहना त छैन चुनाव अघि महाधिवेशन हुँदैन भनेर भनिरहनु भएको छ।
होइन, अब व्यक्तिगत चाहनाले हुने र नहुने भन्ने हुँदैन, त्यो सुविधा कसैलाई पनि छैन। कुनै पनि नेतालाई पनि महाधिवेशनको तिथि तोकिसकियो, प्रक्रिया अगाडि बढिसक्यो, त्यसलाई रोक्ने, पर सार्ने, धकेल्ने र आत्मकेन्द्रित रूपले चाहिँ सोच्ने चाहिँ नि त्यो कसैलाई पनि त्यो सुविधा छैन। त्यसरी सोच्नु पनि हुँदैन। र अहिले चाहिँ नि मुलुकले के माग गरिराखेका छ, पार्टीका साथीहरूले के माग गरिराखेका छन् र राष्ट्रिय राजनीतिले कुन बाटो समातिराखेका छ, अगाडि आम निर्वाचन छ र पार्टीलाई बदल्नु छ, पार्टीको नेतृत्व परिवर्तन गर्नु छ र आम पार्टीका साथीहरूको जनभावनालाई समेट्नु छ र आम जनभावनालाई पनि समेट्नु छ। मतदाताले पनि चाहेका छन् काङ्ग्रेसमा रूपान्तरण होस्, नेतृत्व हस्तान्तरण होस्, नयाँ नीति र कार्यक्रम सहितको चाहिँ नयाँ चाहिँ पार्टीको अगाडि हिँड्ने चाहिँ दिशासहितको चाहिँ नि नेतृत्व आओस् भन्ने चाहिँ के भन्छ आम पार्टीका साथीहरूको पनि भावना छ, जनभावना पनि छ। त्यसैले हामीले आफूलाई नबदलिकन, आफूलाई चाहिँ रूपान्तरित नगरिकन, परिवर्तित नगरिकन, नयाँ नीति र कार्यक्रम नल्याइकन, नयाँ नेतृत्व नल्याइकन हामी निर्वाचनमा जाँदा हामीले राम्रो परिणाम प्राप्त गर्न सक्दैनौँ। त्यसो भएको हुनाले हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ नि फेरि ट्र्याकमा ल्याउनु छ, संसद गठन गर्नु छ, मूर्छित भएको संविधानलाई फेरि चाहिँ पुनर्जीवन दिनु छ र देशका यावत विषयमा काङ्ग्रेसलाई चाहिँ नि केन्द्रित गराएर चाहिँ सिङ्गो मुलुकलाई नेतृत्व दिन सक्ने खालको चाहिँ पार्टीको अवस्था बनाउनु छ। त्यसो भएको हुनाले कसैले मनोगत चाहनाले पर धकेल्छु, मेरो भूमिका के, मेरो ठाउँ के, हामी कसैले सोच्नु हुँदैन। हाम्रो ठाउँ गौण हो, हाम्रो चाहिँ नि स्थान गौण हो, होइन? हामीले प्राप्त जिम्मेदारी प्राप्त गरौँला या नगरौँला त्यो तपसिलको कुरा हो। तर मूलत काङ्ग्रेसलाई चाहिँ मुलुकलाई नेतृत्व दिन सक्ने गरिकन पुनर्जीवन दिएर हामीले चाहिँ उभ्याउनु छ। त्यसका लागि महाधिवेशन नै सबभन्दा चाहिँ उपयुक्त विकल्प हो। यसको विकल्पमा हामीले सोच्न हुँदैन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँहरूको महाधिवेशनको बारेमा व्यापक रूपमा चर्चा बहस भयो, अझै पनि अनिश्चित भएन कि भयो, मलाई भन्नुहोस् न के भयो?
होइन, अँध्यारो कुनाबाट कसैले खेल खेलिराख्या होला, हामी पनि सुनिराखेका छौँ, विभिन्न पात्रहरूका नाम पनि सुनिराखेका छौँ।
विभिन्न खेल हुँदैछन् भन्ने पनि सुनिराखेका छौँ। साथीहरूले जिज्ञासा राखिरहनु भएको छ, तपाईँहरूको विशेष महाधिवेशन के हुन्छ? अब चाहिँ निर्धारित महाधिवेशन पनि नहुने, 15औं महाधिवेशन नहुने, विशेष महाधिवेशनको समय पनि कट्ने, है समय सीमा पनि घर्किने, अब के हुन्छ भनेर जिज्ञासा राखिरहनु भएको छ। हामीले चाहिँ नि यो अन्यल बढ्न दिनु हुँदैन र निर्धारित समयभित्र हर हालतमा महाधिवेशन गराउनुपर्छ। हामी सबै आफ्नो ठाउँबाट लागू भनेर हामीले भनिरहेका छौँ। त्यसो भएको हुनाले अब नेपाली कङ्ग्रेस जस्तो चाहिने प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टीमा चाहिने अब यो 23 र 24 गते पछिको राष्ट्रिय राजनीतिक परिस्थितिलाई हेरेर हामी पुरानो माइन्डसेटबाट बाहिर निस्किएर हामी खुला दिलले यो महाधिवेशन सम्पन्न गराउन लागौँ। कुनै पनि पात्रले परम्परागत रूपबाट सोचेर हिजो जस्तै चाहिँ षड्यन्त्रको तानाबाना बुनेर विभिन्न प्रपञ्च चाहिँ गरेर विभिन्न विवाह झिकेर विभिन्न बखेडा झिकेर आम पार्टीका साथीहरूको भावनालाई कुठाराघात नगरौँ, जनभावनामाथि नखेलौँ। हामी एक ढिक्का भएर हाम्रो भूमिका मूल कुरा होइन, काङ्ग्रेसको भूमिका मूल कुरा हो। देश कहाँ छ अहिले, देशको परिस्थिति कहाँ छ, यसलाई विश्लेषण गरेर हेरौँ न। संसारले हेरिराखेका छन् त, छिमेकीहरूले हेरिराखेका छन्, संसारभरिका प्रजातन्त्रवादीहरूले, लोकतन्त्रवादीहरूले हेरिराखेका छन्, निहालिराखेका छन् हाम्रो क्रियाकलापलाई। त्यसो भएको हुनाले औसत चाहिँ कुराबाट हामी माथि उठेर, हामी परम्परागत कुराबाट माथि उठेर देशको चाहिँ प्रतिष्ठालाई पनि जोगाउने कुरा काङ्ग्रेसको महाधिवेशनसँग जोडिएको छ। लोकतन्त्रको भविष्य पनि काङ्ग्रेसको महाधिवेशनसँग जोडिएको छ। नेपाली जनताकै भविष्य जोडिएको छ, संविधानको भविष्य जोडिएको छ। त्यसो भएको हुनाले यो गम्भीरतालाई चाहिँ मनन गरेर हामीले कुनै हालतमा पनि महाधिवेशन निर्धारित समयमा गराउनै पर्छ। अब यो गराउने कुरामा अलमल जुन बिन्दुमा हुन्छ त्यो बिन्दुमा हामीले भनेकै छौँ, विशेष महाधिवेशनको प्रस्ताव सक्रिय हुन्छ हामीले भनेकै छौँ।
त्यसो भए यदि काङ्ग्रेसको महाधिवेशन भएर 15 महाधिवेशन तोकेको समय भने विशेष महाधिवेशन हुन्छ
होइन, एकदम गर्नै पर्छ त, अरू के विकल्पै छैन हामीसँग। किनभने हामीले
होइन, गर्नै पर्छ, तर भएन क्या, समय र परिस्थिति अनुसार हुन सकेन भने।
होइन, त्यो त हामीले उपाय खोज्नु पर्यो, जुक्ति निकाल्नु पर्यो। जुक्ति निकालेर उपाय खोजेर हामीले 3 तहको मात्रै गराउँ, यदि गराउन सक्दैनौँ भने वडाको गराउँ, क्षेत्रको गराउँ, केन्द्रीय महाधिवेशन गराउँ।
अब तपाईँको एक महिना पनि समय छैन क्या गुरु घिमिरेजी, मेरो प्रश्न त्यहाँनिर हो।
सकिन्छ, बिल्कुल सकिन्छ। हामीले पुरै वडादेखि केन्द्रसम्मको गराउँ सबै तहको। यदि त्यसमा अलमल हुन्छ भने वडा तहको गराउँ, क्षेत्रीय तहको गराउँ, केन्द्रको गराउँ, 3 तहको प्रतिनिधिमूलक महाधिवेशन गराउँ। समितिवाला चाहिँ पक्षलाई हामीले पछि गरौँला, महाधिवेशन पछि गर्न सकिन्छ। क्रियाशीलको काम सिद्ध्याएपछि 50% काम सिद्धियो पार्टीको, त्यसपछि त निर्वाचन मात्रै हो।
होइन, सदस्यता विवाद अब टुङ्गियो त तपाईँ कहाँ?
टुङ्ग्याउनै पर्छ, टुङ्ग्याउनै पर्छ। विवाद किन गर्ने, कसले गर्ने, कुन उद्देश्यले गर्ने? विवाद अब पनि गर्ने हो भने त्यो पार्टीलाई सही दिशातर्फ लैजाने प्रवृत्ति भनेर त्यसलाई हामीले बुझ्ने कि पार्टीको भविष्यमाथि खेलवाड गर्ने प्रवृत्ति भनेर बुझ्ने? जसले विवाद गर्छ, क्रियाशीलले विवाद गर्छ, न्यायोचित रूपबाट क्रियाशील वितरण गर्ने, माग्नेलाई दिने भनेर उदारतापूर्वक क्रियाशीलका त्यो फारमहरू पठाएको छ केन्द्रले। भनेपछि त त्यसलाई बुझेर, त्यो भावनालाई बुझेर, त्यो अभिप्रायलाई बुझेर हामीले काम गर्नु पर्यो नि। विवाद किन गर्ने? अनावश्यक रूपबाट बखेडा झिक्ने काम जसले गर्छ त्यो महाधिवेशनको आयोजनाको विरोधी हो। त्यसलाई हामीले सबैले पहिचान गर्नुपर्छ। त्यसैले सबैले एकताबद्ध भएर पार्टीको आन्तरिक एकतालाई प्रवर्धन गरेर, वास्तवमा महाधिवेशन भनेको पार्टीको एकतालाई प्रवर्धन गर्ने, त्यसलाई झन् कसिलो बनाउने एउटा चाहिँ वैधानिक अभ्यास पनि हो। त्यो कुरालाई पनि हामीले दृष्टिगत गरेर हामीले महाधिवेशन आयोजना हुने कुरोमा हुने बाधा व्यवधानलाई पन्छाएर अगाडि बढ्नुको हामीसँग कुनै विकल्प पनि छैन, सुविधा पनि छैन।
आजको केन्द्रीय समितिको बैठकको एजेन्डा के के हो त ठ्याक्कै?
होइन, अब त्यो त अब अहिले यो बिचमा महाधिवेशनको चाहिँ आयोजनाको विषयमा केही समस्याहरू आए, त्यसको चाहिँ तयारी कहाँ पुग्यो भन्ने समीक्षा र समसामयिक गतिविधिको हुनसक्छ। त्यो एजेन्डा अब म केन्द्रीय समितिमा छैन, त्यसो भएको हुनाले ती एजेन्डाहरू मैले अहिले हेर्न पाएको छैन।
त्यसो संसद पुनर्स्थापना कि निर्वाचन भन्ने बारेमा पनि काङ्ग्रेस दुविधामा छ, फेरि अन्यलमा छ किन?
होइन, अब त्यो संसद पुनर्स्थापनाको विषय भनेको चाहिँ एउटा वैकल्पिक कुरा हो। त्यो न्यायालयले हेरिरहेको छ, सर्वोच्च अदालतले हेरिरहेको छ। त्यो विषय अहिलेका लागि तपसिलको विषय हो। मूल विषय भने चाहिँ अहिले निर्वाचन हो। फागुन 21 को निर्वाचन अहिले मूल विषय हो। मुलुकले पनि ताजा जनादेश चाहेको छ नि त।
भदौ 23 र 24 को भावना पनि त्यही हो नि त। ताजा जनादेश चाहियो, नभए किन संसद विघटन गरे? संसदबाटै हामीले सरकार बनाउनु पर्थ्यो नि त। संविधान पनि मूर्छित हुँदैन थियो। संविधान त अहिले बेहोसीमा छ, अहिले होसमा छैन संविधान, होइन? संविधानलाई पन्छाएर हामीले चाहिँ विशेष परिस्थितिका लागि भनेर अन्तरिम सरकार बनायो। यसको उद्देश्य नै के अरे संसदीय निर्वाचन गराउनु छ। मुलुक त्यता गएको छ, देशभित्र बाहिर सबैका हाम्रा शुभचिन्तकहरू चाहिँ निर्वाचन गराउनुपर्छ भनेर अगाडि बढिरहेका छन् भने त अहिले पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता चाहिँ नै संसदको पुनर्स्थापना हुन सक्दैन। त्यसो भएको हुनाले अदालतमा भएको, छलफलमा रहेको, विचाराधीन को मुद्दाको रूपमा रहेको हो यो विषय। अब अदालतले भोलि राष्ट्रिय परिस्थितिलाई मूल्याङ्कन गरेर चाहिँ नि गर्ने निर्णय अदालत सुरक्षित छ। त्यतातिर हाम्रो ध्यान भन्दा पनि अहिले चाहिँ हाम्रो ध्यान निर्वाचनतर्फ हुनुपर्छ।
Thank you so much Viraj घिमिरेजी, समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् ऋषिजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।